नमस्कार, मेरो नाम खुमबहादुर किचर, म काठेखोला गाउँपालिका 3 धम्रुबे स्थित श्री जनता माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत विद्यार्थी। यो महामारीको समयमा पनि विद्यार्थीको अन्तर्निहित क्षमताको विकास होस् भन्ने उद्देश्यले यस दिपवे भर्चुअल स्पोर्ट फेस्टिभल 2077 आयोजना गर्ने संस्था बिउकोट खेलकुद विकास केन्द्रलाई धेरै धेरै धन्यवाद दिँदै विद्यालय तहमा खेलकुदको महत्व र सरकारवालाको भूमिका भन्ने विषयमा आफ्नो तर्क राख्ने अनुमति चाहन्छु। वास्तवमा भन्नुपर्दा विद्यालय तहमा खेलकुदको महत्व छ। विद्यार्थीहरूको शारीरिक मानसिक कसरतको लागि पनि खेलकुदको आवश्यकता छ। त्यसैले विद्यार्थीहरूले पढाइमा मात्रै ध्यान नभएर खेलकुदमा पनि ध्यान दिन्छन्। उनीहरूको शारीरिक मानसिक कसरतको लागि उनीहरूले खेलकुदमा धेरै ध्यान दिन्छन्। खेलकुदलाई दुई भागमा विभाजन गर्न सकिन्छ, एक बौद्धिक खेल, दुई शारीरिक खेल। बौद्धिक खेल भन्नाले विद्यार्थीहरूको दिमाग सम्बन्धी खेल, भागचाल, चेस, बुद्धिचाल जस्ता खेलहरू पर्छन्। यो खेलहरूले विद्यार्थीहरूको दिमागलाई तिखो बनाउने काम गर्छ भने शारीरिक खेल भन्नाले विद्यार्थीहरूको शरीर सम्बन्धी खेल जस्तै बाहिरी खेल, भलिबल, फुटबल, क्रिकेट, कबड्डी जस्ता खेलहरू शारीरिक खेलमा पर्छन्। यो खेलले विद्यार्थीको शरीरका अङ्गहरूको कसरत हुने गर्छ। त्यसैले विद्यार्थीहरूले शारीरिक खेल, बौद्धिक खेल खेल्न मन पराउँछन्। विद्यालयमा सबै विद्यार्थीका लागि उपयुक्त हुने खेलको आयोजना गर्नुपर्छ विद्यालयले। विद्यालयमा अपाङ्गता भएका विद्यार्थी पनि हुन सक्छन्, उनीहरूका लागि पनि उपयुक्त हुने खेलको व्यवस्थापन विद्यालयले गर्नुपर्छ। विद्यालयमा विद्यार्थीहरूको लागि विभिन्न खेलकुदका सामग्रीहरू उपलब्ध गराउनुपर्छ विद्यालयले। जस्तै शुक्रबार शुक्रबार विद्यालयमा कार्यक्रम सञ्चालन गर्नुपर्छ। शुक्रबारको कार्यक्रमले गर्दा विद्यार्थीहरू भोलि गएर विश्वका चर्चित खेलाडीका रूपमा पनि स्थापित हुन सक्छन्। रोनाल्डो, मेस्सी, पेले त्यसै विश्व चर्चित खेलाडीका रूपमा स्थापित भएका होइनन् महोदय। उनीहरूले पनि सानैदेखि विद्यालयका खेलमा जागरुक देखाएर उनीहरू अहिले विश्व चर्चित खेलाडीका रूपमा स्थापित भएका हुन् महोदय। त्यसै भएका होइनन्। उनीहरू अनुहारले भएका होइनन्, उनीहरूको फेसनले भएको होइन। उनीहरूले सानैदेखि खेलमा चासो देखाएर उनीहरू आज विश्व चर्चित खेलाडीका रूपमा स्थापित भएका हुन् महोदय। हाम्रो देशमा, हाम्रै देशको सन्दीप लामिछानेको कुरा गरौँ, उनी त्यसै विश्व चर्चित खेलाडीका रूपमा स्थापित भएका होइनन्। उनीले सानैदेखि विद्यालयमा खेलकुदका क्रियाकलापमा भाग लिएर उनी अहिले विश्वमा चिनिने खेलाडीका रूपमा स्थापित भएका छन्। त्यसै भएका होइनन् उनी। हाम्रो नेपालमा धेरै खेलाडीहरू छन्, उनीहरू त्यसै माथि पुगेका होइनन्। विद्यालय स्तरबाट नै उनीहरू माथि देश विदेशमा चिनिने भएका हुन् महोदय, त्यसै भएका होइनन्। अब सरकार वा सरकारले खेलकुदमा मद्दत कसरी गर्नुपर्छ? सरकारले बजेट छुट्याउनु पर्यो खेलकुदका क्षेत्रमा। इन्डोर आउटडोर गेमका लागि व्यवस्थित खेल मैदानहरूको व्यवस्था गर्नु पर्यो। इन्डोर गेमका लागि त सायद हाम्रो नेपालमा कोठाहरू व्यवस्थित नै छन्। आउटडोर खेलका लागि राज्यले खेलकुद मैदानको व्यवस्थित गर्नु पर्यो, उनीहरूलाई इन्डोर खेलहरू कोठाभित्र राम्रैसँग खेल्न सकिन्छ भने आउटडोर गेमका लागि हाम्रो नेपालमा त्यति पर्याप्त ठाउँहरू छैन। त्यसैले सरकारले त्यसका लागि पर्याप्त ठाउँको व्यवस्थित गर्नु पर्यो भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्गा चाहन्छु। हस्त, धन्यवाद।